आज दिउँसो मात्रै यो कार्यक्रममा आउनभन्दा पहिला दुईवटा स्कुलमा गएको थिएँ, आधारभूत स्कुलहरूमा। त्यहाँ सरकारी स्कुलमा पढ्ने भन्ने बित्तिकै एउटा खालको तब्काको विद्यार्थी हुन्छ, तपाईँले अघि भनेको ठुलो समूहलाई त्यसले सम्बोधन गर्छ। सर्वप्रथम त यो अन्डा अलिकति अभाग्यमानी हो कि के हो, हाम्रो धर्म संस्कृति हामीले सोचेको कन्सेप्टभन्दा त्यो अलिक ढिलो आयो क्या, थोरै ढिलो आयो। ढिलो आएको हुनाले त्यसको मार्केटिङमा समस्या भएको, बुझाइमा समस्या भएको हो। मैले केटकेटीमा भएको मेरो अनुभव 11 वर्षको उमेरमा हुँदा भनेको यो करिब करिब 32 वर्ष पहिलाको कुरा होला, अन्डा खाइदिएको 2 दिन घरै जान पाइएन, मासु खाइदिएको 2 दिन घर जान पाइएन। अहिले म घर आउँछु भन्यो भने आमाले त खानुहुन्न तर बनाएर राखिदिनुहुन्छ। Concept change. हिजोको दिनमा सानो 2 वर्षको बच्चालाई चाहिँ बाउ अथवा आमाले काँधमा राखेर चन्द्रमा टाढा कि काठमाडौँ भन्यो भने त बाहिरै चन्द्रमा देखिने भएर काठमाडौँ टाढा भनिन्छ। तर त्यसभित्र एजुकेसन थपिदियो भने, आज मैले सबै बच्चालाई पहिलो क्वेसन यही सोधेँ, कुन टाढा भन्दाखेरि त चन्द्रमा टाढा भन्यो नि त, किन त्यो भइरहेको दिमागको फिजिकल स्ट्रक्चरमा एजुकेसन थपियो। यो हामीले आज पनि के छ भने अन्डा लगायतको न्युट्रिसनल भ्यालुको बारेमा एउटा एजुकेसनले नै त्यसलाई प्रकाश पार्नु पर्यो, अर्को त्यसलाई एफोर्डेबल इजिली पहुँचमा लैजानु पर्यो। पहिलो कुरा चाहिँ नीतिगत तहमा कसरी गर्ने हो, व्यवसायीले के गर्ने हो, नीतिगत स्टेक होल्डरले के गर्ने हो, बिचमा बसेर एज अ चिकित्सक मैले यो कुरा भन्न पाउँछु। अब यदि पृथ्वीलाई सानो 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 बनाउँदै गुगलमा सानो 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 बनाउँदै ल्याएर खान मिल्ने कुराको सबभन्दा सानो चित्र देखा भन्यो भने अन्डा देखाउँछ। एआईमा पनि हेर्नुभयो भने भर्खरै पनि हेरेको थिएँ मैले, भन्ने कुरा फेरि गलत पो होला कि भनेर त्यही देखाएँ। 60 ग्राम, मैले रुल अफ 6 भनेको छु। 60 ग्राम सम्झिन सजिलो। अब यहाँ सबै अन्डै खाने, अन्डाकै बारेमा मार्केटिङ गर्ने भइसकेपछि धेरै अन्डाको बारेमा पढाउनु नि भएन। संसारमा 3 प्रकारका अन्डा प्रेमीहरू छन्। एउटा अन्डाको बारेमा जान्दछन्, आफूले नि खाँदछन्। एक थरी अन्डाको बारेमा जान्दछन्, आफूले खाँदैनन् भन्छन् मात्रै। एक थरीलाई फाइदा घाटै थाहा छैन, अन्डाको बारेमा सुनेका छन्। नसुने सुनेका तर प्रयोगमा नल्याएकाहरूले अन्डा खान सुरु गर्नु पर्यो। कसरी खाने म अलिकति भनौँला, किन फाइदा छ भनेर। अर्को एडभोकेसी गर्नेहरूले पनि रोल प्ले गर्नु पर्यो। मैले आज अन्डै खाएर कार्यक्रम सुरु गरे हो, उद्घाटनै अन्डा खाएर गरे हो। र चाहिँ यो जसले जानिएको छ र गरिएको छ त्यतातिर त्यो समूह थप्नु पर्यो। अब 60 ग्रामको एउटा सानो पृथ्वीको स्वरूप खाद्य पदार्थ, जसमा ठ्याक्कै पृथ्वीकै जस्तो माथि हेऱ्यो भने 3टा तह छ, तल हेऱ्यो भने 3टा तह छ नि पृथ्वीमा पनि, होइन? त्यसमा पनि त्यो सेल मेम्ब्रेन अनि चाहिँ एल्बुमिन मतलब त्यो प्रोटिन अनि योक छ। अब माथि पनि त्यो यो 3टा एटमोस्फियरको त्यो 3टा लेयर, भित्र पनि हाम्रो के छ अरे क्रस्ट, मेन्टल र कोर छ। त्यही हिसाबले बनाएको छ। न कन्टामिनेसन गर्न मिल्छ, न कसैले केही मिसाउन मिल्छ, कुनै पनि कुरा छैन नि त। अब न्युट्रिसनल भ्यालुले हेऱ्यो भने यहाँ पनि छ है छ, सम्झ्यो हुन्छ है साथीहरू। 6 ग्राम प्रोटिन अघि सरले भनिसक्नु भएको भनेको एउटा बच्चाको लागि करिब करिब 1/3 प्रोटिन अन्डाले दिइसक्यो डेली रिक्वायरमेन्टमा। 1 केजीको मान्छेलाई 1 ग्राम प्रोटिन हो रेगुलरली, 30 केजीको बच्चालाई 30 ग्राम हो नि त। त्यसो भएपछि 6 ग्राम त्यहाँबाट आइसक्यो। त्यहाँ पनि रुल अफ 6 लागू भयो। सबैभन्दा फाइदा कुन समूह उमेरलाई हुन्छ भनेर हेरेको 6 वर्ष र 60 वर्ष भनेको भर्खर चाहिँ एउटा चाहिँ एजुकेसनली बुझ्ने भएको एउटा ग्रोइङ एजको टोडलर बच्चा र 60 वर्षको चाहिँ अब वृद्ध भत्ता बुझ्न सुरु भएको ज्येष्ठ नागरिक अथवा चाहिँ भनौँ न एज बिस्तारै रिटायर भएको भोलिपल्ट पनि खाँदा कुनै नोक्सान नगर्ने कुरा भनेर अन्डालाई नै भनेको सबभन्दा प्रभावकारी। अनि क्यालोरी पाउँछ पाउँदैन भन्दा क्यालोरी पनि 66 क्यालोरी छ, हेर्नु होला गएर नेटमा, त्यहाँ पनि छ नै आयो। र अनि यो त भयो भयो, अलिअलि त बोसो पनि फ्याट पनि चाहियो नि त भन्दाखेरि त्यहाँ पनि छ, तर अगाडि 4 पोइन्ट थपिदिनुहोस् है, 4.6 चाहिँ क्यालोरी त्यसले फ्याट प्रोभाइड गर्छ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा त कुनै एउटा खानेकुरा जसले सबै कुरा दिन्छ र 6 मिनटमा बनाएर देखाउँदा भन्यो भने त्यो अन्डा मात्रै बनाउनु मिल्छ, 6 मिनटमा बनाउनु मिल्छ, उमाल्यो भने 6 मिनटमा बोइल गर्न मिल्छ। भनेपछि 6 मिनटमा कसैले दायाँ बायाँ मिसावट गर्न नमिल्ने, उमालेर क्वालिटी कन्ट्रोल फाइनल भएको, 6 वर्षकोले नि खान मिल्ने, 60 वर्षकोले नि खान मिल्ने।
फुड पिरामिडको आजको जुन फुड पिरामिड, हाम्रो केटीकेटी हुँदा त भात बढी खाने, तेरो मुखमा दाल भात जाओस् भन्ने चलन थियो क्या, त्यो समयमा हुर्किया हो नि त। अहिले त तेरो मुखमा अन्डा जाओ भन्ने दिन आयो। भन्न मतलब सबैभन्दा बढी फुड पिरामिडमा प्रोटिन माथि छ अहिले। त्यसो भएको हुनाले त्यो चिज सप्लिमेन्ट गर्ने। र यो मात्रै होइन कि कुनै पनि डाइटलाई, कुनै पनि औषधिलाई, कुनै पनि अनुसन्धानलाई, कुनै पनि नयाँ कुरालाई चारवटा कुरा हुनुपर्छ। नम्बर 1, त्यो कार्डियोभास्कुलर सेफ हुनुपर्छ, भनेको मुटु र शरीरका रगतका नलीहरूमा हो कि एक्युट नोक्सान गर्ने हेल्थको हिसाबले। त्यो टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म सबै हेर्नु, ब्रेनको हिसाबले कोलिन भन्ने कम्पाउन्ड पाउँछ, ब्रेनलाई सुरक्षित भने। घाँटीको हिसाबले एकदमै फ्रेस कुराहरू भएको भएर हर्मोनल डिस्टर्बेन्स हुन्न भने। हार्टको हिसाबले स्टडीहरूले चाहिँ 6 अन्डा पर डे भने है, सबैभन्दा हेल्थ त्यहाँ पनि 6 आयो है, अघि बिर्सिया रहेछु। स्टडीले 6 अन्डा पर विक है, मैले सरी डे भने 6 अन्डा पर विक भनेको छ स्टडीले, सबैभन्दा राम्रो। किनभने त्योभन्दा यो हप्तामा 7 दिनमा 7 भनिन्न, एक्सर्साइजमा पनि तपाईँले किताबमा पढ्नुभयो भने 6 दिन 30 मिनट, 20 देखि 30 मिनट हिँड भन्छ कि एक दिन भनेको कहिलेकाहीँ भवितव्य पर्छ, पानी पर्छ, अल्छी लाग्छ, छोड्या हुन्छ, त्यहाँ रिजर्भेसन गरे हुन्छ। त्यसो भएको भएर त्यहाँ पनि तपाईँको के छ त भन्दाखेरि बढी खायो भने कहिलेकाहीँ केही कार्डियोभास्कुलर इस्युजहरूको स्टडीहरू छ विगतमा, हार्ट डिजिजहरूसँग कनेक्टेड, डायबिटिजसँग कनेक्टेड कुराहरू छ के। त्यसो भएको भएर हप्तामा 6 देखि 7वटा चाहिँ भनेको दिनको एउटालाई कुनै खालको रिस्क नहुने गरेर हार्ट फ्रेन्डली। अब हार्टको कुरा गर्दा फ्याट्ट मानिसहरूले बोलिहाल्ने कुरा के हो भने यो अन्डाको भित्रको पहेँलो भाग नि खाने हो डाक्टर भनेर सोध्छ क्या हाम्रा बिरामीले। एउटा अन्डाको भित्रको पहेँलो भागमा 175 mg cholesterol हुन्छ। एउटा मान्छेलाई एक दिनमा हेल्दी मान्छेलाई आफैलाई पनि शरीरको इनर्जी कम्बस्ट गर्नलाई, जलाउनलाई चाहिँ 180 mg cholesterol चाहिन्छ। यदि तपाईँ पहिल्यै मोटो हुनुहुन्छ, यताबाट पनि कोलेस्ट्रोल, उताबाट पनि कोलेस्ट्रोल, उताबाट घिउ, त्यो गर्नुभयो भने त भएन। होइन भने एउटा अन्डाको एउटा योक भित्रको भागको कोलेस्ट्रोलले नर्मल हेल्दी लुकिङ पपुलेसन जो स्पेसल पपुलेसन छैनन्, जस्तो पहिल्यै कोलेस्ट्रोलको दबाई खाएका यदि छैनन् भने he or she can take whole egg भनेर चाहिँ कोलेस्ट्रोलको बारेमा पनि भन्छ। त्यसपछि गएर minerals, zinc, essential amino acid, अघि सरले भट्टराई सरले अशेषजीले भन्दै हुनुहुन्थ्यो, इसेन्सियल अमाइनो एसिड भनेको हाम्रो ज्यानमा नपाउने, मेटाबोलिजमलाई चाहिने 9वटै इसेन्सियल एमाइनो एसिड एउटै खानेकुरामा पाइने कम्प्लिट बायोलोजिकल प्रोटिन कुन हो भनेर सोध्नुहोस्, त्यहाँ पनि अन्डा नै हो, अरूमा छैन। अरूमा केही प्रोटिनहरू छन्, त्यो 100% कम्प्लिट बायोलोजिकल मानेको छैन। एउटा मैले के भने न्युट्रिसनल भ्यालु, एउटा मैले स्पेसल पपुलेसनमा के छ भनेर भने, तेस्रो मैले कार्डियोभास्कुलर सेफ्टी, चौथो मैले लङ टर्म सस्टेनेबिलिटीको कुरा गरेँ, र पाँचौँ चाहिँ अर्को स्पेसल पपुलेसनमा बिर्सिन नहुने प्रेग्नेन्सी, डिजिज पिपुल। अब पहिला पहिला के थियो, ज्वरो आयो भनेपछि ज्वरो आउँदा त मासु खानु हुन्न होला नि, घाउ आयो भने घाउ आयो मासु खानु हुन्न होला नि। अब प्रोटिनको काम भनेको चाहिँ घाउ सन्चो बनाउने, अनि नखाऊ भने त्यो पनि मिसकन्सेप्ट नै हो। अघि थकाली हाउसको कुरा भयो, थकाली हाउसको फोटो हाल्नुभयो। म काठमाडौँ बगान थकाली गयो भने मलाई पहिला अन्डा र करेला बनाइदिन्छ, त्यहाँ देख्दै चिनिसक्यो। भनेपछि मैले के भन्न खोजेको भने भ्यालु छ, सबै थाहा छ, तर यसको इम्प्लिमेन्टलाई हामीले कहीँ न कहीँ रोल खेल्नुपर्छ। त्यसको लागि चाहिँ बेसिकली अन्डा नखाने समूह मैले पहिचान गरेको छु कि 15 देखि 25 को केटीहरूले अन्डै खानु। हेर्नुहोस् है, अलि 60-70 कट्नु भएको महानुभाव बुवा आमाहरूले धार्मिक आस्थाको कारणले अन्डालाई अलि उपाध्य नमान्ने चलन छ नि त, त्यसो भएर नखाने चलन छ। हुन त मैले त्यसलाई उपाध्यकरण गरेको छु होइन, धेरैचोटि मैले कुरा भनेको पनि छु, त्यो छ। त्यसो भएको भएर हामीले जस्तो मैले एउटा अभियानै चलाएको थिएँ, अन्डा चटपट भनेर, चिकन चटपट भनेर, त्यस्तो खालको चाहिँ यसको चाहिँ अर्को कुरा करिकुलम। तपाईँको एजुकेसनमा हेर्नु भने एजुकेसन सिस्टममा नै तपाईँको न्युट्रिसनल भ्यालुमा फुड पिरामिडमा अन्डाको चाहिँ जुन भ्यालु छ त्यो भ्यालुलाई बढायौँ भने त्यो खान मिल्छ। कथम कदाचित अघि हजुरले अवैतनिक ब्रान्ड एम्बेसडर भनेको भएर फेरि अन्डै अन्डै फाइदै मात्रै भन्नु भन्ने पनि नहोस्। अन्डाको चाहिँ पहिला पहिला हामीलाई केटीकेटीमा हुँदा जाँच आउन 2 दिन पहिला बुवाले काँचो अन्डा मुखबाट हालिदिनुहुन्थ्यो कि तागत चाहिँ काँचोमा आउँछ भनेर। त्यस्तो खालको चाहिँ गर्नु भएन, त्यो डाइजेस्टिबिलिटी हुँदैन। कन्टामिनेसन भयो भने साल्मोनेला फुड पोइजनिङ हुनसक्छ। सानो बच्चाहरूमा कहिलेकाहीँ लाइफको सुरुदेखि नै फुड हेबिट पर्ने क्रममा अन्डामा एलर्जी हुनसक्छ, एलर्जी छ भने त्यसलाई विनिङ गर्दा बिस्तार बिस्तार स्टार्ट गर्नु पर्यो, रियल एलर्जी भएर लिनु भएन। अन्यथा इभन लिभरकै पेसेन्टहरू, कलेजोकै पेसेन्ट, शरीरमा होल मेकानिजममा प्रोटिन चाहिन्छ नि त। अघि सरले भन्नुभयो नि, सेलको सबभन्दा पहिलो सुरुवात भनेको न्युक्लियस होइन, त्यसको चाहिँ सबैभन्दा त्यसको पनि सानो रूप माइटोकोन्ड्रिया, जुन पावर हाउस शब्द यहाँ राख्नु भएको छ, माइटी राख्नु भएको छ, अलमाइटी राख्नु भएको छैन। त्यसो भएर यदि मिल्छ भने चाहिँ यसको अल नराखेको चाहिँ सायद एक दुईवटा यी कुरालाई अलिक विचार गर्नु पर्यो। यसलाई अरू अरू विभिन्न खालका मोडिफाइड परिकारमा बनाउने, स्टोर गरेर राख्ने, एकैचोटि जिम गर्ने नाममा 30वटा अन्डा खान्छु म त डक्टर भन्दै यसो गर्दै आउनुहुन्छ, भोलिपल्ट फेरि इमर्जेन्सीमा भेट हुन्छ, त्यसो पनि नगर्ने है। दिनको दुईवटा अन्डा एउटा नर्मल लुकिङ हेल्दी एडल्टले कन्ज्युम गर्दा स्वास्थ्यमा कुनै खालको नोक्सान गर्दैन र यो स्पेसल खालको क्याटेगोरी अफ पपुलेसनमा लागु हुन्छ। Thank you.